केन्द्रीय अनुसन्धान ब्युरो टोलीले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हान्ने सुटर पक्राउ गरेको छ। गौचनलाई गोली प्रहार गर्ने सुटर श्याम लामा गुम्बेलाई टोलीले रूपन्देहीबाट पक्राउ गरेको हो। गोडानाइकै समीरमान सिंह बस्नेतको योजनामा नै गोली चलाएको गुम्बेले बयान दिएका छन्। गत असोज 23 गते काठमाडौँको बानेश्वर स्थित खरीबोटमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानी हत्या गरिएको थियो। प्रहरीले गौचन हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेतलाई पक्राउ गरिसकेको छ। केन्द्रीय अनुसन्धान ब्युरो टोलीले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हान्ने सुटर पक्राउ गरेको छ। गौचनलाई गोली प्रहार गर्ने सुटर श्याम लामा गुम्बेलाई टोलीले रूपन्देहीबाट पक्राउ गरेको हो। गोडानाइकै समीरमान सिंह बस्नेतको योजनामा नै गोली चलाएको गुम्बेले बयान दिएका छन्। गत असोज 23 गते काठमाडौँको बानेश्वर स्थित खरीबोटमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानी हत्या गरिएको थियो। प्रहरीले गौचन हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेतलाई पक्राउ गरिसकेको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.